सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई थाहा नै छ, हामी देशका विभिन्न जिल्लामा जान्छौँ, फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा, त्यस्तै दुःख र पीडामा रहनुभएको नेपालीको भिडियो प्रस्तुत गर्छौँ। र आज पनि म यहाँ एउटा पार्कमा आइपुगेको छु र यहाँ एकजना एकदमै मिठो गीत गाउने पुजा फुँयल मैले भेटेको छु। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। उहाँको गीत सुनिसकेपछि एउटा अन्तर्वार्ता प्रस्तुत गरौँ जस्तो लाग्यो। उहाँको चितवन जिल्लाबाट हुनुहुँदो रहेछ, चितवनको पर्साबाट चाहिँ काठमाडौँ आउनुभएको रहेछ र यहाँ आउँदा चाहिँ एउटा अन्तर्वार्ता प्रस्तुत गरौँ जस्तो लागेर मैले सबैलाई देखाएको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला, सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामी यस्तै तपाईँका जिल्लामा आएर पनि फरक काम गरेका व्यक्ति, त्यस्तै नयाँ प्रतिभा, दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्छौँ। र अब भने म पुजा फुँयललाई बोलाउँछु, परबाट आउनुहुन्छ उहाँ। म क्यामेराम्यानलाई त्यता देखाउन पनि लाउँछु। किन पर बस्नुभयो त? सुरुमा चाहिँ स्वागत छ है त ओरिजिनल खबरमा।
धन्यवाद।
अब तपाईँलाई चाहिँ यहाँ पार्कमा आउँदाखेरि एकदम मिठो गीत गाउने देखिसकेपछि चाहिँ मैले इन्टरभ्यू लिँदैछु होइन, कस्तो लागिरहेछ त? राम्रो लागिरहेछ?
राम्रो लागिरहेछ। हजुर।
किन बोल्नै सक्नु भएन त सुरुमा त? त्यसो यसो गरौँ न त, हामी बसेरै गरौँ ल, दुबई एकदम राम्रो छ, बसेर तपाईँको गीतहरू सुन्छौँ अब आज ओरिजिनल खबरमा। म चाहिँ यहीँ बस्छौँ न त, म चस्मा पनि खोल्छु अब चाहिँ। ल, सुरुमा चाहिँ मिठो गीत सुनौँ होला एउटा, कुन सुनाउनुहुन्छ? एकछिन सोच्नुपर्ने भयो। मै तपाईँलाई सेलेक्ट गरिदिन्छु। समीक्षा अधिकारीले गाउनुभएको फेरि कहाँ आउँछ र घुमेर। ल,
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
यति हो। एकदमै राम्रो छ, एकदमै मिठो स्वर छ होइन। भनेपछि आज अलिकति पहिलो अन्तर्वार्ता भएर हो या दोस्रो अन्तर्वार्ता भएर अलिकति नर्भस हुनुभएको हो क्या हो?
हजुर।
अलिक नर्भस हुनुभएको होइन, तर नर्भस हुनु पर्दैन किनभने मैले त यति यस्तो खुल्ला पार्कमा आइएको छ, नर्भस भएर त कहाँ भयो त होइन। फ्रेस हुनु होला। अनि अब जस्तो तपाईँ चितवनबाट यहाँ आउनुभएको रहेछ काठमाडौँमा होइन, के काम विशेष के आउनुभएको थियो?
हजुर। ए यसकै लागि हो।
यसकै लागि हो, इन्टरभ्यूकै लागि। भनेपछि त उहाँदेखि यहाँ इन्टरभ्यूकै लागि आउनुभएको रहेछ। एकदमै राम्रो हो, तपाईँको प्रतिभा उजागर हुन जरुरी छ, एकदम मिठो स्वर छ होइन। अब धेरै चाहिँ हामी गीत सुन्छौँ है आज। अर्को गीत सम्झिनु भयो अहिले चाहिँ? एउटा गीत सुनाइदिनु पऱ्यो फेरि। धेरै चाहिँ गीतै सुन्नुपर्छ किन नयाँ प्रतिभाको त गीत सुन्नु पऱ्यो नि त।
हजुर। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास फेर्यौ अरे, केही छेडको
केही पलको
केही
ल हुन्छ, सुरुदेखि नै गाउनु न फेरि।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास फेर्यौ अरे।
एकदमै मिठो छ, एकदमै राम्रो, अति मिठो स्वर रहेछ तपाईँको होइन। अहिलेसम्म सङ्गीत सिक्नुभएको छैन?
छैन।
भनेपछि सङ्गीत नसिकिकन पनि यति राम्रो रहेछ होइन। अनि अहिले पढाइ चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 12मा, 12 एक्जाम दिएको।
12को एक्जाम दिनुभएको।
हजुर।
ए, सङ्गीत सिक्ने योजना छ कि छैन?
योजना छ, अब खै के हुन्छ हेरौँ।
किन होइन अहिलेसम्म किन रोकियो त त्यो? अब छेउछाउमा सङ्गीत विद्यालय नभएर हो?
हजुर, छैन त्यस्तो।
ए, त्यसरी अब गीत गाउने एकदम राम्रो गाउनु हुँदो रहेछ होइन। अब स्कुलको कम्पिटिसनहरूतिर कलेजतिर गाउनुभएको छ होला नि, के छ त्यो चाहिँ?
गाउँछु कहिलेकाहीँ।
त्यस्तोमा चाहिँ गाउनुहुन्छ।
हजुर।
अनि कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
राम्रो छ भन्नुहुन्छ सबैले, मन पराउनुहुन्छ।
राम्रो छ भन्नुहुन्छ। भनेपछि अब अर्को फेरि गीत सुनौँ होइन, धेरैभन्दा धेरै गीत सुनौँ। त्यसपछि अब नयाँ प्रतिभाको त अरू कुरा गर्नुभन्दा पनि गीतै सुन्नुपर्छ। अर्को कुन गीत सुनाउनुहुन्छ?
लौ न कसै थिचे झैँ भो हजुर, मैले टेक्ने धरती फाटे झैँ भो हजुर, जतन गरी यो मुटुभित्र तिमीलाई राखे सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाऊ माया सरर पिर मान्नेको छ र, माया भन्दा ठुलो न के छ र, माया भन्दा ठुलो न के छ र।
एकदमै मिठो छ, यो पनि एकदमै राम्रो छ। जस्तो अब तपाईँलाई सबैभन्दा मनपर्ने सिङ्गर चाहिँ को?
मिल्न राई।
मेलना राई।
हजुर।
भनेपछि अब मेलना राई अनि अरू अन्जु पन्तहरूको गीतहरू चाहिँ गाउनुहुन्छ हुन्न?
गाउँछु त्यस्तो।
अरू पनि गाउनुहुन्छ होइन त। अब मेलना राईको सबैभन्दा मन परेको गीत चाहिँ कुन हो त?
म भन्दा नि धेरै राम्रो।
त्यो अहिले त गाइएको छैन नि यो इन्टरभ्यूमा, छैन होइन? त्यो गाइदिनु न त।
हजुर छैन। मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छुने यति ठुलो निर्णय लियो, मलाई छुने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो।
अत्यन्तै मिठो छ, यो पनि एकदमै राम्रो छ होइन। चाहिँ मेलना राईको चाहिँ विशेष गरी तपाईँ फ्यान हुनुहुन्छ भनेपछि अब अलिकति सङ्गीतहरूलाई पनि अब अघि सङ्गीतमै केही गर्ने भनेपछि त सङ्गीत सिक्न पनि जरुरी छ होइन।
हजुर।
अब पछि चाहिँ के छ लक्ष्य? अब सङ्गीत के अरे गायिका बन्ने नै छ कि अब अन्य कुराहरू पनि छ?
सिङ्गर भन्ने छ।
सिङ्गर बन्ने नै हो।
हजुर।
त्यसो भए त अब अझै सङ्गीत सिक्दै जानु पनि पर्ने भयो होइन। ठिक छ, अब आजको इन्टरभ्यूलाई लगभग हामी अन्त्यतिर पनि छौँ होइन। अन्तिममा एउटा मिठो गीत सुनौँ, त्यसपछि बिदा हौँ। अब अरू अन्य अन्य अपडेटहरू त तपाईँको दिनुपर्छ होइन। योभन्दा पछाडि तपाईँ आउनुभयो भने नयाँ नयाँ गीतहरू निक्ल्यो भने त हामी सपोर्ट गर्छौँ होइन। अहिले भने चाहिँ एउटा मिठो गीत सुनौँ, त्यसपछि बिदा हौँ है त। कुन सुनाउनुहुन्छ अन्तिममा?
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतीले हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
ए अत्यन्तै मिठो, एकदमै राम्रो गाइदिनु अन्तिममा होइन। अब अन्तिममा चाहिँ दर्शकले के भन्ने त? गीतलाई अब सुनिसकेपछि, इन्टरभ्यू तपाईँको हेरिसकेपछि के भन्नु, अब के भन्ने दर्शकलाई?
हजुरहरूलाई मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्ने त। एकदमै तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हजुर, Thank you.
Subscribe गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।